आलु परौठा सबैलाई मनपर्ने चिज र सबैलाई बनाउन आउँछ, अलिकति तरिका मात्रै फरक हो। मेरो तरिकामा चाहिँ आलु परौठामा आलु चाहिँ एकदमै धेरै हुन्छ र बाहिरको रोटीको लेयर चाहिँ साह्रै पातलो हुन्छ, जसले गर्दा आलु परौठा एकदम क्रिस्पी बन्छ। चटनी दही केही पनि चाहिँदैन र त्योसँग खानुभयो भने त अभियसली मिठो नै हुन्छ। सो हेलो गाइज, नमस्ते सबैजनालाई, स्वागत छ मेरो च्यानल लाइफ अफ करुणामा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज मैले लिएर आएको छु मिठो आलु परौठाको रेसिपी, जसको लागि मैले पिठो मुसेर रेडी गरिसकेँ अनि मैले यतापट्टि आलु बोइल गरेर त्यसलाई फोकेर पनि रेडी गरिसकेँ। अब आलुको फिलिङ रेडी गर्नु पर्यो। आलुको फिलिङ रेडी गर्नको लागि मैले तोरीको तेल, लसुनको पेस्ट, अम्चुर पाउडर, बेसार, जिरा धनियाँ पाउडर, नुन र पाँचफोरन लिएको छु। यतापट्टि मैले हरियो धनियाँ, 3टा ठुलो प्याज, एउटा हरियो खुर्सानी काटेर रेडी गरेँ। यो सबै चिजहरू चाहिँ आलुको मसला बनाउन चाहिन्छ। र यता मैले पिरो पिरो टमाटरको चटनी पनि रेडी गरेँ। आलु परौठा बनाउनलाई घिउ चाहियो र खानलाई दही त चाहियो नै। ल अब जाउँ हामी आलुको मसला बनाउन, जसको लागि ग्यासमा मैले कराई बसालेर कराई तातिसकेपछि तोरीको तेल राखेँ। अब तेल तातिसकेपछि मैले यसमा पाँचफोरन राखेँ। अघि काटेर राखेको हरियो खुर्सानी राखेर फुराएँ। यो खुर्सानी अलि धेरै पड्किने भएर अलि टाढाबाट गर्नुहोला। जब खुर्सानी मजाले फ्राई हुन्छ, अब म त्यसमा अघि लसुनको पेस्ट रेडी गरेर राखेको थिएँ, त्यो पनि फ्राई गरेँ। जब लसुनको पेस्ट अलिकति फ्राई भइसक्छ अनि हामी त्यसमा एड गर्छौँ अघि काटेर राखेको प्याज। यो आलुको फिलिङ रेडी गर्दा चाहिँ हामीले नर्मली धेरै मसलाहरू पकाइराख्नु पर्दैन, हल्का फुल्का फ्राई गरे पनि हुन्छ। अब हाम्रो प्याजलाई मजाले मिक्स गरिदिने मसलाहरूमा अनि त्यसलाई एकैछिन फ्राई गर्ने। अब हल्का प्याज फ्राई भइसकेपछि मैले यसमा बेसार राखेर एकछिन फ्राई गर्छु। अब बेसार राखिसकेपछि यसमा अलिकति नुन, जसले गर्दा चाहिँ प्याज सफ्ट हुन्छ। र नुन र बेसार राखेर फ्राई गरिसकेपछि मैले यसमा राख्छु जिरा धनियाँ पाउडर। अब मैले यसमा थोरै अम्चुर पाउडर पनि राखेर फ्राई गर्छु। र हाम्रो यो सबै मसला राखिसकेपछि एकछिन फ्राई भइसकेपछि अघि बोइल गरेर राखेको आलुलाई हामीले हातको सहायताले फोडेर एकैछिन मात्रै यो मसलामा मिक्स गर्छौँ। जब हाम्रो सबै आलु फोडेर मसलामा मजाले मिक्स हुन्छ तब हामीले यसको ग्यासको फ्लेम चाहिँ बन्द गरिदिन्छौँ। अब यो आलुलाई म एउटा भाँडामा सिफ्ट गर्छु। अब हाम्रो आलुको मसला पनि रेडी भयो। अब यसमा मैले अघि काटेर राखेको हरियो धनियाँ राख्छु र यसलाई मजाले हातको सहायताले यसको ठुलो ठुलो डल्लोलाई फुटालेर मसिनो बनाउँछु। जति आलुको मसला मसिनो भयो त्यति हाम्रो आलु परौठा फुट्दैन। ल हेर्नुहोस्, हाम्रो आलुको मसला पनि कति मजाले रेडी भयो। अब जाउँ हामी मेन प्रोसेसतर्फ, जुन हो रोटी बेल्ने। मैले चाहिँ आलु परौठा बनाउँदाखेरि पिठो चाहिँ हल्का नरम नै बनाउँछु। साह्रो भन्दा नरम पिठो, अलिकति गिलो पिठोमा आलु परौठा बनाउन सजिलो हुन्छ। र मैले डो चाहिँ एउटा सिम्पल सुक्खा रोटी बनाउने जत्रो डो लिएर त्यसमा टन्न आलु राखेँ र त्यसलाई मजाले मोमोको डल्लो बनाए जस्तै गरेर डल्लो बनाउने अनि त्यसलाई हातको सपोर्टले सुस्त सुस्त थिच्ने पहिला। अब त्यसमा हल्का पिठो लगाएर जुन हामीले माथिबाट थिचेको थियौँ नि, एकदमै सुस्त एकदमै सुस्त प्रेस गरेर त्यसलाई बेल्नुपर्छ र बेला बेलामा हातले हेल्प पनि गर्नुपर्ने हुन्छ। ल अब चाहिँ हाम्रो आलु परौठाको लागि एउटा रोटी त मैले रेडी गरेर देखाइसकेँ। अब जाउँ फेरि अर्को रोटी बनाउन। र मेन कुरा रोटी चेत्तिने भनेको चाहिँ हामीले आलुको त्यो डल्लो मजाले मसिनो गरेन भने चाहिँ चेतिन्छ, अनि एकदमै बेसरी प्रेस गरेर बेल्नुभयो भने नि चेतिन्छ। यसमा जति आलु हाल्नुभयो त्यति मिठो पनि हुन्छ र तपाईँले हातको सहायताले नै यसलाई मजाले ठुलो पार्न सक्नुहुन्छ। मैले चाहिँ बेलनाले सुस्त सुस्त माथि र तलबाट बेल्दाखेरि ल हेर्नुहोस् कति मजाले आलु परौठा रेडी हुन्छ। र छेउछेउबाट आलुको फिलिङ धेरै भएको बेला छेउछेउबाट चाहिँ चेतिन्छ, जसलाई चाहिँ तपाईँले हातको सपोर्टले अलिकति मिलाइदिनुपर्छ। र यसमा कति आलु छ भन्ने त यहीँबाट देखिन्छ। ल अब जाउँ परौठा बनाउनतर्फ, जसको लागि चाहिँ मैले प्यान बसालिसकेँ।
अब मैले एक चम्चा घिउ राख्छु।
नर्मली आलु परौठाको लागि एक चम्चा घिउ ठिक्क हो, तर हाम्रो त बाहिरको बेस पातलो छ अनि भित्रको आलुको फिलिङ धेरै छ, जसले गर्दा यो घिउ पनि आलु परौठालाई धेरै हुन्छ। सो मैले दुई थरीको रेसिपी लिएर आएको छु, एउटा थोरै घिउ अनि एउटा धेरै घिउ। र अब यो चाहिँ हेर्नुहोस्, अघि हामीले बेलेर राखेको आलु परौठालाई सुस्त मैले तातेको घिउमा राखिदिएँ। र हेर्नुहोस् कति मजाले फ्राई भएको छ यो पराठा। नर्मली यति घिउ चाहिँ हाम्रो पराठालाई लाग्छ नै, तर बेस पातलो भएको भएर यसलाई धेरै घिउ नराखे पनि यो एकदमै मिठो हुन्छ। र एउटा पराठा रेडी भइसक्यो। अब यो पराठा चाहिँ थोरै घिउमा बनाउँछौँ। र घिउ तातिसकेपछि मैले अघि बेलेर राखेको पराठालाई सुस्त यसमा फैलाइदिन्छौँ। र हेर्नुहोस् न, प्यानभन्दा ठुलो छ र पनि च्यातिएको छैन, भित्रबाट मसला पनि मजाले देखिएको छ। र अब यसलाई एकचोटि फर्काइदिउँ। थोरै घिउ हालेको भएर एकतिर चाहिँ घिउ मजाले लाग्छ, अर्कोतिर चाहिँ थोरै लगाउनै पर्छ। र अब यसलाई फर्काइदिइसकेपछि हेर्नुहोस्, यतापट्टि चाहिँ अलिकति ड्राई छ र मैले यसमा थोरै 4-5 ड्रप मात्रै घिउ राख्छु, धेरै राख्दिनँ। अब यतापट्टि पनि हल्का घिउ लगाइसकेपछि चाहिँ यसलाई फेरि यतै फर्काएर एकैछिन पकाउँछौँ। अब यसलाई एकछिन मात्र पकाएपछि हाम्रो आलु परौठा रेडी हुन्छ। अब जाउँ हामी आलु परौठा सर्भ गर्नेतर्फ। ल हेर्नुहोस् न, एउटा थोरै घिउमा र एउटा धेरै घिउमा बनाएको पराठा देख्दा पनि कति फरक देखिएको छ। अनि मैले पिरो पिरो टमाटरको चटनी र दही राखेर सर्भ गरेँ। यो परौठा चाहिँ म बिना दही बिना चटनी नै खान सक्छु, किनकि बाहिरबाट एकदम क्रिस्पी, भित्रबाट मजाले आलुको फिलिङ भरेको भएर यो यत्तिकै टेस्टी हुन्छ। सो यो रेसिपी मैले तपाईँहरूलाई सेयर गरेको, एकचोटि पक्कै पनि ट्राई गर्नुहोला। आजसम्म मैले जसलाई पनि यसरी आलु पराठा बनाएर खुवाएको छु सबलाई मन परेको छ, त्यही भएर तपाईँहरूलाई पनि मनपर्छ होला। यदि मेरो भिडियो मन पर्यो भने मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। Thank you so much for watching my channel. Bye bye. See you in next video.